कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ। चन्द्र दाजुसँग हामीहरू लगभग सहकार्य भएको 8-10 वर्ष जस्तै हुन लागिसक्यो होइन, प्रेमी टूको बेलादेखिको। सो हामीहरू एकदमै धेरै एउटा कम्फर्टमा छौँ अनि एकअर्कालाई बुझ्ने इन्टेन्सनको कुरा पनि हुन्छ होइन। चन्द्र दाजुको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुनु, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटी, सोसियल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदम सोसियल एक्टिभिस्टको रूपमा हुनुहुन्छ। र चन्द्र दाजुले मलाई अफर गर्दै गर्दा, यो चिजहरू अप्रोच गर्दै गर्दा म एकदम एक्साइटेड, किनभने this is something related to फिल्मलाई पनि फाइदा त छँदैछ, तर एउटा सोसियल एङ्गलबाट पनि someone like him can lead it जस्तो लागिरहेको छ है। दिनेश सरसँग त लगभग म त फिल्ममा आउनुभन्दा अगाडिदेखि नै हो। दिनेश सरलाई त मैले एज अ गुरु, टिचर जे भन्दाखेरि पनि कमै हुन्छ। मैले नेपाल टिभीमा खोजी प्रतिभाको एज अ प्रोग्राम म्यानेजरबाट सुरु गरेको। त्यो बेलामा यस्तै प्रोग्राम हुन्थ्यो, म खास इन्ट्रेस्ट त क्यामेरामा आउने नै थियो, तर अब त्यो अलिकति मिलिरहेको थिएन त्यो बेलामा होइन। तर म एज अ प्रोग्राम म्यानेजर काम गर्थेँ, फ्लोरहरू मिलाउने, म्यानेजमेन्टको कामहरू गर्थेँ। त्यो चिज मैले धेरै चिजहरू लर्न गर्ने मौका पाएँ भनौँ न। एज अ प्रोग्राम म्यानेजर काम गर्दै गर्दा फिल्म भनौँ या सुटिङ कसरी हुन्छ, यो प्रडक्सनको कामहरू के हो भन्ने कुरा सरसँग मैले धेरै चिजहरू सिक्न पाएको छु। सिक्दा सिक्दा मैले सरको डायलगहरू पनि कतिवटा सिकेको छु। इन्टरभ्यूतिर मैले कति ठाउँमा चिप्काइदिएको हुन्छु त्यो चिजहरू विदाउट क्रेडिट, तर सरले माइन्ड पनि गर्नुहुन्न, मेरै चेला हो, युज गरेर केही छैन भन्ने खालको हुन्छ, हाम्रो सल्लाह भइरहेको छ होइन। एकैचोटि अहिले मैले समग्रमै क्रेडिट दिएँ सर यहीँ भएको बेला मैले कति कति चिजहरू इन्टरभ्यूमा बोल्दै गर्दाखेरि दिनेश सरको कुराहरू पनि आइरहेको हुन्छ, भनेपछि म त्यति प्रभावित छु सरसँग। र आज अहिले नेपाल फिल्म डेभलपमेन्ट बोर्डमा चाहिँ दिनेश सर पुग्दै गर्नु हुँदाखेरि एकदमै धेरै एक्साइटेड पनि किन छु भनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा कुनै चिज ल्याक छ भने एउटा कर्पोरेट कल्चर, अनि अर्को भनेको चाहिँ पोलिसी लेभलमा काम गर्न नसक्ने। सबै चिजहरू एन्टरटेनमेन्ट हो, तर एन्टरटेनमेन्ट पनि एक हिसाबको म्यानेजरियल स्किल चाहिने, आर्ट मात्र होइन त म्यानेजमेन्ट पनि इन्कर्पोरेट भएको चिज हो जस्तो लाग्छ फिल्म मेकिङ होइन। अब दिस सर चाहिँ विकास बोर्डमा गइसक्नु भइसके पछाडि त्यो पोलिसी लेभलमा काम हुन्छ, जसले चाहिँ एकदमै राम्रो खालको इम्प्याक्ट पर्छ, लङ रनसम्म पहुँच पुग्ने खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ। जस्तै मानव सिम्पली प्रकाशको बेलादेखि हामीले सोमा हलमा सो पाएन सो पाएन भनेर एकदमै धेरै डिस्कस गरेको गरेको थियो। सिम्पली एउटा सानो पोलिसी बनाउने जसले चाहिँ जस्तै रिजर्भेसन कोटाको सिस्टम त हाम्रो नेपालमा जति पनि छ, महिला आरक्षण यताउता आरक्षणहरू धेरै चिजहरू भइरहन्छ। फिल्ममा पनि मानव 30% या 25% चाहिँ स्क्रिनमा चाहिँ नेपाली फिल्ममा आरक्षण गरिदिने, एटलिस्ट फ्राइडे स्याटरडे भने 4 सो भएको ठाउँमा 1 सो कम्पलसरी पायो, 3 स्क्रिन भएको ठाउँमा 1 स्क्रिन कम्पलसरी पायो। सिम्पल पोलिसी लेभलमा काम गर्दाखेरि फाइदा के हुनसक्छ मेरो विचारमा भने जस्तै दुईवटा हल सँगसँगै छ नजिकै होइन, अनि एउटा हलले चाहिँ एकदम पपुलर फिल्मलाई सो दिने, अर्कोले चाहिँ अलिक लेस पपुलर फिल्मलाई सो दिँदाखेरि त अडियन्स त बाँडिन्छ, अनि जम्मालाई के टेन्सन हुन्छ नि मेरो हलमा चाहिँ मान्छे आओस् भनेर उनीहरूले बढी हाइट अफ फिल्मलाई नै सो हालिदिन्छ होइन। त्यो गर्दै गर्दाखेरि नेपाली फिल्मलाई प्रब्लम भइरहेछ। बरु एउटा पोलिसी बनाइदिने जसले चाहिँ रिजर्भ गरिदिने नेपाली फिल्मलाई यति पर्सेन्ट कोटा भनिसकेपछि फ्राइडे स्याटरडे त मिनिमम सबै हलले एक सो एक स्क्रिन हुनेले एक सो हाल्छ, 3 स्क्रिन हुनेले एक स्क्रिन दिन्छ, समस्याको समाधान हुनसक्छ मेरो विचार। फास्ट बोलेर आएको सर। होइन होइन होइन, एनिवे होइन फास्ट बोल्ने त्यो जस यो चाहिँ अहिले यसो अब सरसँग भेट भएको बेलामा भनिहाल्यो, यो चिज चाहिँ मैले सिकाएको भन्दा पनि यस्ता खालका चिजहरू आउँछ सरबाट भनेर म अप्टिमिस्टिक छु भन्न खोजेको होइन। अनि त्यसपछि अब पोलिसीको कुराहरू त सरबाट भइहाल्छ, कर्पोरेट कल्चरको कुराहरू गर्ने भनेदेखि जुन दिन फिल्मलाई चाहिँ बिजनेसको रूपमा हेरिन्छ त्यो दिन चाहिँ यसमा धेरै ड्रास्टिक चेन्ज हुन्छ जस्तो लाग्छ। आजसम्म चाहिँ फ्यामिली बिजनेस भइरहेको छ होइन, किराना पसल स्टाइल क्या, 10 बजीसम्म ड्याडी उठेर आउने, मम्मीले पूजापाठ गर्ने, खानासाना पकाउने, छोराछोरी चाहिँ रेडी हुने, अनि 10 बजे पछाडि चाहिँ आमा बाउ चाहिँ बुवा चाहिँ खाना खाएर सुत्न जाने, अनि आमा ओर्लिने, अनि पसलमा बस्ने। 3-4 बजे बच्चा फर्किन्छ, अनि 3-4 बजेपछि छोराछोरी चाहिँ पसलमा बस्ने, आमा चाहिँ घर भान्सा जाने। यसरी रिटेल किराना पसल स्टाइलमा फिल्म चलिरहेको छ। आमा डिरेक्टर, बुवा प्रड्युसर, छोराछोरी हिरोइन, यस्तो टाइपमा चलिरहेको छ। मेरो विचारमा जब जुन दिन हामी कर्पोरेट कल्चर इन्ट्रोड्युस गर्छौँ त्यतिखेर डिजर्भिङ पोटेन्सियल बिजनेसले त के गर्छ, मैले सर्टेन चिज इन्भेस्ट गर्छु भने मलाई कति पर्सेन्ट रिटर्न आउँछ त, अपर्च्युनिटी कस्ट हुन्छ, इन्ट्रेस्ट हुन्छ, विविध चिजहरू हुन्छ, मेरो रिटर्न छ कि छैन त, रिटर्न छ, रिकभरी छ भने इन्भेस्ट गर्छ, नत्र भने गर्दैन। त्यो चिज चाहिँ सायद भवानी दिजूहरू जस्तो कर्पोरेट कल्चरबाट हुर्किएको मान्छेहरू इन्ट्रोड्युस हुँदै गर्दाखेरि अब फिल्म इन्डस्ट्रीले पनि पाउँछ कि भन्ने आशा छ। शिव सरसँग त मेरो धेरै नै राम्रो आत्मीयता छ। प्रेमी थ्रीमा मेरो बुवा नै हो होइन। शिव सरको एउटा मेमोरी छ, हामीले फिल्म एडिट हेऱ्यौँ, त्यसपछि मैले आजसम्म लाइफमा नगरेको चिज गर्छु प्रदीप तिमी आऊ भनेर बोलाइसक्यो। अनि म गएपछि सरले मलाई बोकेर लिटरली बोकेर उचालेर भर्याङबाटै ओह्राल्छ कि म चाहिँ भयो भयो भयो। अब अलिकति एज भएकोमा चाहिँ लड्ने ओर्ने चिन्ता हुन्छ, भयो भयो हो हजुर होइन। अनि this is the first time मलाई धेरै जनताले उचाले, आज म फर्स्ट टाइम तिमीलाई उचाल्छु, मैले फर्स्ट टाइम कसैलाई बोक्दैछु भनेर म आज पनि त्यो चिज एकदमै सम्झिन्छु। अनि प्रुफको लागि त्यो फोटो पनि खिचेको थियौँ हामीले फेरि त्यो हुन्छ। सो यस्ता चिजहरू छन्। त्यो फेरि अरू कुनै पनि मलाई थाहा छैन यो 20 वर्षमा, तर त्यो घाम चाहिँ मलाई याद छ किनभने मेरो टोलमा सुटिङ भएको थियो नि त होइन। हो, यस्तो खालको इम्प्याक्ट पर्छ जस्तो लाग्छ क्या। फिल्म टुरिज्म भनेको हामीले जस्तै अरू इक्जाम्पल लिउँ न, सिम्पल गेम अफ थ्रोन्सको त्यो कुर्सी आयरल्यान्ड कि कहाँ छ अरे, संसारभरिको टुरिस्ट गएर त्यो कुर्सीमा फोटो खिचेर आइरहेको छ होइन। ह्यारी पोटर जहाँ जहाँ सुटिङ भयो, लर्ड अफ the rings न्युजिल्यान्डमा सुटिङ भयो, त्यो त्यो ठाउँमा गएर मान्छेले फोटो खिचिरहेको छ होइन। अरू एभाटारकै कुराहरू भयो होइन। यो चिजहरू हामीले बुझ्ने हो यदि भनेदेखि फिल्म टुरिज्मको एकदमै ठुलो इम्प्याक्ट हुन्छ जस्तो लाग्छ। यो सबै चिजहरू, विविध चिजहरू कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा इन्कर्पोरेट भएर आइ नै रहेको छ। अनि हामीले पर्सनली एक्सपिरियन्स गरेका चिजहरू, प्रेमगीत मुस्ताङमा खिचियो होइन, अनि त्यसपछि प्रेमगीत टु रारा, राराको देवीकृष्ण रगाई कि को भन्ने हुनुहुन्थ्यो, देवीकृष्ण होइन, उहाँ चाहिँ युवा टुरिज्मको के हुनुहुन्थ्यो अध्यक्ष कि होइन। अनि उहाँले लिटरली फोन गरेर भन्नुभयो, सर यहाँ त फिल्म हेरिसके पछाडि कुन घरमा सुटिङ भएको, कुन रुखमा सुटिङ भएको भन्दै मान्छेले फोटो खिच्न आइरहेको छ भनेर फोन गर्नुभएको थियो क्या। अनि ए इम्प्याक्ट त पर्दो रहेछ नि त भने जस्तो फिल भइरहेको थियो। प्रकाशको प्रिमियरको कुरा आयो, हलको कमी कमजोरी, I mean हलको अभाइलेबिलिटी नहुनुको रिजनले हामीले चाहिँ प्रकाश हामीले जुम्लामा प्रिमियर गरियो होइन। यस्ता धेरै चिजहरू छन् जुन कालान्तरमा हुँदै जाला। अब यो फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू, फिल्म फेस्टिभल कुराहरू त भयो। यो सँगसँगै हामीले एउटा के पनि प्लान गरिरहेको छौँ भने जलवायु परिवर्तनसँग रिलेटेड हामीहरूले एउटा क्याम्पेन पनि मर्ज गरौँ। Not just film tourism, film tourism त फिल्मको थ्रुबाट छँदैछ, जलवायु परिवर्तनको कुरा पनि इन्कर्पोरेट गर्न किन हामीलाई अहिले एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो भने हजुरको काठमाडौँमा डेङ्गु भन्ने थाहा थिएन, अहिले काठमाडौँमा डेङ्गु लगाएर हामी बिरामी भइरहेको छौँ, त्यो पक्कै पनि जलवायु परिवर्तनले हो। अर्को भनेको जुम्लामा बाँदरले स्याउ खायो भन्ने सुन्ने होइन, अनि मलाई त बाँदरले स्याउ खाइहाल्छ नि त जस्तो लाग्यो, तर जुम्लामा चिसो हुने ठाउँ बाँदर कसरी पुग्यो, त्यो रहेछ मेन समस्या चाहिँ होइन। यो सबै चिज जलवायु परिवर्तनले गर्दा यस्तो समस्याहरू आइरहेको रहेछ। माउन्ट फुजीमा कति वर्ष पछाडि हिउँ परेन अरे भन्ने कुराहरू आयो। अब नेपाल हामी एउटा ओपन स्टुडियो हो नि त होइन, हाम्रो हिमालमा हिउँ पर्न छोड्यो भने हामी के खिच्ने, हामीले बेच्ने के? हामी त भिएफएक्स गरेर स्टुडियो बनाएर त्यो नेक्स्ट लेभलको चिजहरू गर्नु त अहिले तत्काल त सक्दैनौँ नि त होइन। हामी त भएको चिजै हामीले डिस्ट्रोय गर्दै गयौँ भनेदेखि त के गर्ने? फेरि यसमा समस्या चाहिँ हाम्रो गल्ती पनि होइन, ग्लोबल समस्याले गर्दा हामी पीडित भइरहेको छ होइन। यो चिजलाई पनि इन्कर्पोरेट गरौँ भन्ने हाम्रो मिसन हो। मार्च 1 मा हामीले एउटा र्याली गर्दैछौँ, त्यसलाई हामीले मार्च अहेड भनेर, मार्च 1 होइन, मार्च 1 गते हामी मार्च अहेड भन्ने प्लान गर्दैछौँ। यो फेरि हामीहरू डिटेल सेयर पनि गरौँला। त्यही नै हो आजको लागि। Thank you so much.